नमस्कार दर्शकवृन्द, बीएमएचडी टेलिभिजनको विशेष प्रस्तुति वार्षिक राशिफल प्रस्तुत गर्ने कार्यक्रममा यहाँहरूलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। म शालिग्राम ढकाल। दर्शकवृन्द, नववर्ष 2078 को यहाँहरू सबै तमाम दर्शकवृन्दमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ। बीएमएचडी टेलिभिजन परिवार र मेरो व्यक्तिगत तर्फबाट पनि स्वीकार्नुहोस् नववर्षको हार्दिक मङ्गलमय शुभकामना। दर्शकवृन्द, वृष राशिका लागि यो साल कस्तो छ त? नववर्ष 2078 साल वृष राशिका लागि कस्तो रहनेछ त भन्ने विशेष जानकारी अब म दिन चाहन्छु। दर्शकवृन्द, वास्तवमा हरेक मानिसलाई मेरो समय कस्तो होला, व्यापार व्यवसाय यो साल कतिको फस्टाउला, वैदेशिक यात्रा कस्तो होला, दाम्पत्य जीवन के कस्तो बन्ला, प्रेममा सफलता मिल्ला कि नमिल्ला, पठन पाठन के कस्तो होला जस्ता विभिन्न जिज्ञासा हुने गर्दछन् र तिनी जिज्ञासाको समाधान गर्नको लागि वृष राशिको वार्षिक राशिफल प्रस्तुत गर्दछु। दर्शकवृन्द, वृष राशिका लागि यो साल सामान्य रहेको छ। शुक्रको प्रभावले सृजनात्मक क्षेत्र अत्यन्त सफल बन्नेछ। त्यस्तै कलाकारितामा लाग्नुहुनेका लागि पनि यो साल अत्यन्त राम्रो रहेको छ, किनकि मान सम्मान मिल्नेछ, गरेको काम अति नै सफल हुने देखिन्छ। सूचना प्रविधिको क्षेत्रमा लागेकालाई पदोन्नति हुने देखिन्छ भने नयाँ नयाँ अवसर पनि मिल्नेछ। प्रेम मामिलामा पनि सफलता मिल्नेछ। आफ्नै लगानी भन्दा पनि अरूको कामकाजमा बढी मन जाने देखिन्छ र त्यही नै तपाईँको लागि यो साल राम्रो हुनेछ। दर्शकवृन्द, वैदेशिक यात्राको योग महत्त्वपूर्ण रहेको छ। विशेष गरी पूर्व दिशाको यात्रा तपाईँलाई अति नै राम्रो हुनेछ। दाम्पत्यमा केही खटपट पनि नआउला भन्न सकिन्न। निरन्तर परिश्रममा लागिरहने देखिन्छ। आफूले सुरु गरेको काम कुनै हालतमा सक्छु नै भन्ने अठोट पनि बढेर जानेछ। दर्शकवृन्द, व्यावहारिक पक्ष अलि फितलो हुनेछ। सबैलाई सन्तुलनमा राख्छु भन्ने भावमा भने वृद्धि हुनेछ। दर्शकवृन्द, केही जिद्दीपन पनि बढेर जानेछ। परोपकारमा राम्रैसँग मन जानेछ। समाजसेवाले सम्मान दिलाउनेछ। यो वर्ष ऐस आरामको खोजीमा अलिकति समय बढी खर्चने देखिन्छ। धनभावमा बसेको ग्रहको प्रभावले आय आर्जनका क्षेत्रहरू प्रशस्तै भेटिनेछन्, तर कुन ठिक कुन बेठिक भनेर छुट्याउन सक्ने विवेकको भने कमी हुनेछ। सूर्यको शुभ प्रभावले गर्दा पति पत्नीमा चाहिँ रोजगारको अवसर मिल्ने देखिन्छ। अरूको भरोसा तपाईमाथि विशेष गरेर बढेर जानेछ। चन्द्रमाको शुभ र उच्च प्रभावले तपाईमा विशेष आँट साहस पराक्रम पनि बढेर जाने देखिन्छ भने आफू मात्र होइन अरूलाई पनि उचित सल्लाह सुझाव दिएर सही मार्गमा हिँडाउन मन लाग्ने देखिन्छ। नयाँ साथीभाइसित अत्यन्त राम्रो सम्बन्ध जोडिनेछ। नयाँ वाहन जोड्ने योग पनि अति नै राम्रो रहेको छ। दर्शकवृन्द, घर जग्गाको कारोबारमा भने अलि सतर्क रहनुहोला। शनिको कारणले आफूले गर्दै गरेको काममा त्यति सन्तुष्टि नहोला। मन अलि अस्थिर नै रहनेछ। केही अपजस पनि बेहोर्नु पर्नेछ। राहु र केतुको प्रभावले पैतृक सम्पत्तिमा केही झमेला हुने देखिन्छ। उस्तै परे मुद्दा मामिलाको झमेला पनि पर्न सक्छ। दर्शकवृन्द, आगलागीका कारण केही सम्पत्तिको नोक्सान पनि हुन सक्छ। तसर्थ त्यसबाट एकदम सतर्क बन्नुपर्नेछ। बुधको शुभ प्रभावले अत्यन्त शुभ फल मिल्नेछ। दर्शकवृन्द, शैक्षिक क्षेत्र र आम्दानीको क्षेत्र अत्यन्त राम्रो रहनेछ। यात्रातिर मन जानेछ। नसा, आँखा, कान र हाड जोड्नेको समस्याले तपाईँलाई सताउने देखिन्छ। साथै धातु रोग पनि देखिन्छ। शनि, राहु, केतु र बृहस्पतिको अशुभ प्रभावका कारणले कष्ट, हानि, दुर्गति, दुःख, गरिबी, धननाश जस्ता अशुभ फल हुने भएकाले त्यसबाट बच्न शुभ र ती ग्रहहरूबाट शुभ फल प्राप्त गर्नको लागि त्यस्ता खराब ग्रहहरूको पाठ पूजा, जपदान अनिवार्य गरेमा धेरै राम्रो हुने देखिन्छ। तपाईँले साझेदारीमा कुनै काम गर्दै हुनुहुन्छ भने त्यसमा खटपट हुनेछ। पारिवारिक कारणले खर्च झनै नसोचेको तरिकाले हुने, जति कमाए त्यति नै खर्च हुने अथवा अझै नपुग्ने अवस्था पनि देखिन्छ। आफूमा भएको धैर्यको बाँध पनि टुट्न सक्छ। समस्याको चाङ थपिनेछ। मन चिन्तित रहनेछ। दैवी प्राकृतिक विपत्तिको पनि सामना गर्नुपर्नेछ। दर्शकवृन्द, सहयोगी हातहरू टाढिनेछन्। रोजीरोटीको पनि तपाईँको जुन माध्यम थियो त्यो खोसिन सक्छ। शत्रुहरू सलबलाउन सक्छन्। नखाएको विष लाग्नेछ। राजनीतिमा लागेकालाई धेरै अपजस बेहोर्नु पर्ने देखिन्छ। दर्शकवृन्द, पराक्रममा कमी आउनेछ। दाजुभाइसितको सम्बन्ध अनुकूल देखिँदैन। वैदेशिक यात्रा केही फलदायी देखिन्छ वर्षको उत्तरार्धमा। दर्शकवृन्द, बसेको ठाउँ गरेको काम केही परिवर्तन गर्ने योग रहे तापनि उपयुक्त साथ नपाउँदा मन दोधारमा पर्नेछ। कृषि व्यवसायलाई यो वर्ष राम्रो नै मानिन्छ भने पशु चौपायाको व्यवसायमा लागेकालाई यो साल राम्रो हुनेछ। घुँडा र कम्मरको समस्याले दुःख नदेला भन्न सकिन्न। पितृपक्ष र मातृपक्षबाट राम्रो सुख हुने देखिएको छ। दर्शकवृन्द, सन्तान पक्ष अत्यन्त राम्रो रहेको छ। सैन्य क्षेत्रमा तपाईँ लाग्नु भएको छ भने भाग्यले राम्रै साथ दिएको अनुभव तपाईँलाई हुनेछ। कानुनको क्षेत्रमा यदि तपाईँ लाग्नु भएको छ भने अनावश्यक विवादमा पर्न सकिनेछ र भाग्यलाई सही तरिकाले पहिचान गर्न गाह्रो पर्नेछ। यो वर्ष तपाईँले पनि शनिबार विशेष कुनै यात्राहरू नगर्नु नै राम्रो हुने देखिन्छ। देवीको आराधना गर्नुहोस्, शनिको मन्त्र जप गर्नुहोस्। ओम सम शनैश्चराय नमः अथवा ओम सन्नो देवीरभिष्टयापो भवन्तु पीतये संजोरभिस्रवन्तु नः लगायतका मन्त्रहरू जप गर्नुहोस्, गराउनुहोस् अथवा ग्रहहरूको मन्त्र उच्चारण गरेर हवन, तर्पण, मार्जन आदि गर्नुहोस्। यसबाट तपाईँको अरिष्ट दोष शान्ति हुनेछ। विशेष गरी श्रावण, कार्तिक, फागुन र चैत महिना तपाईँको लागि हरेक हिसाबले राम्रो हुने देखिन्छ। साथसाथै तपाईँले चाहिँ आफ्नो जन्मतिथिमा खराब ग्रहहरूको अरिष्ट निवृत्तिका लागि अष्टचिरञ्जीवीको पूजा विज्ञ ज्योतिषीलाई देखाएर सम्पूर्ण ग्रहहरूको चाहिँ शान्ति गरिदिनु भयो भने राम्रो ग्रहले विशेष शुभ फल प्रदान गर्दछ र अशुभ फल दिने ग्रहहरूको अशुभ फलमा कमी आउँछ। दर्शकवृन्द, सामान्य हिसाबले वृष राशिवाला व्यक्तिले देवीको पूजा अर्चना गर्नुपर्ने हुन्छ। रातो फुल, सिन्दुर, रातो अक्षता आदिले पूजा अर्चना र सौभाग्य समर्पण गर्नुपर्नेछ र कालो कलर, कालो रङ चाहिँ बार्नुपर्ने देखिन्छ दर्शकवृन्द र काला पदार्थहरू दान गरिदिनुपर्ने हुन्छ दर्शकवृन्द। साथसाथै देवीको स्तोत्रहरू पाठ गरेमा र देवीको ध्यान गरेमा धेरै राम्रो हुनेछ। दर्शकवृन्द, आफ्नो भविष्यको बारेमा, आफ्नो विशेष जन्मकुण्डलीको अझै विशेष जानकारीका लागि तपाईँलाई चाहिँ तलको नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ र विशेष लाभ लिन सक्नुहुनेछ। हेर्दै गर्नुहोस् BMHD television. नमस्कार।